यहाँ हेर्नुहोस्, यो चाहिँ सोकियाको मेसिनको, हेर्नुहोस् त, सोकिया मेसिनको एफएक्स सिरिज भनेको यो चाहिँ जापानमा बनेको मेसिन हो। हेर्नुहोस् है, यो मेसिन कसरी हामीले सेटअप गर्न सकिन्छ भन्दाखेरि फर्स्ट अफ अल हामीले यहाँ तपाईँहरूले हेर्नुहोस्, यहाँ देखिन्छ जुन हामीले यहाँ के के देख्छौँ भने यो लेभल देख्छौँ। हेर्नुहोस् है, यहाँ बबल छ। यो बबललाई चाहिँ हामीले के गर्नुपर्छ भने यो जुन सेन्टर पोइन्ट हुन्छ यो सेन्टरमा चाहिँ हामीले यो बबललाई सेन्टरमा पार्नुपर्छ। हेर्नुहोस् है, बिस्तारै चलाउनुपर्छ यो जुन स्लो मोसन स्क्रु चाहिँ हो, यसको अपोजिट डिरेक्सनको चाहिँ हामीले चलाउनुपर्छ। हेर्नुहोस् है, अपोजिट डिरेक्सनको चलाइसके पछाडि यो चाहिँ लेभल हुन जान्छ। हामी अहिले टनेलको सर्वे गरिरहेछौँ। हेर्नुहोस् है, जुन हाइड्रो पावरमा हुने एउटा जुन टनेलको लागि कसरी सर्वे गर्ने त भन्ने विषयमा हामीले चाहिँ यसरी गरिरहेछौँ। यहाँ देखाउँछ एक्सवाई चाहिँ हाम्रो यहाँ देखाउँछ कति चाहिँ इरर छ भनेर देखाउँछ हाम्रो जुन बबलमा।
के हुन्छ?
बिस्तारै यसो जुन स्लो मोसन स्क्रुलाई बिस्तारै चलाउनुपर्छ,
यहाँको त कामै गरेको छैन, मुजी हाल्छ हाल्छ भन्दै भिडियो गरेको छैन।
के?
गीत बजायो होइन उता? ए त्यहाँ
बिस्तारै चलाउनुपर्छ। हेर्नुहोस् है, मिल्न लाग्यो।
हामीले बनाइरहेको।
फ्यान्स।
हामीले जति जुन एकुरेट बनाउँछौँ त्यति नै हाम्रो यो जुन लेभलिङ सेन्टरिङ यो 10 mm भन्दा कम आइसकेपछि यसलाई अघि गर्दा हुन्छ। हेर्नुहोस् है, त्यसपछि के गर्ने, इन्टर गर्ने। इन्टर गरिसकेपछि
के हुन्छ अरे यसको?
यो हाम्रो पिआरजी भन्ने हुन्छ। हेर्नुहोस् है, यो पिआरजीमा हामीले के गर्छौँ भने यसलाई हामीले क्लिक गर्छौँ। हेर्नुहोस्, यसलाई क्लिक गरिसकेपछि हाम्रो दुइटा देखाउँछ। हेर्नु त, म्याग्नेट फिल्ड भन्ने देखाउँछ। यो म्याग्नेट फिल्ड भइसकेपछि यसलाई हामीले क्लिक गर्छौँ सबभन्दा पहिला, होइन। हाम्रो डायरी कता छ? डायरी
के राख्यो?
हेर्नुहोस्, यो सुरु हुँदैछ।
ब्याग कहाँ राख्यो नि डायरी?
हेर्नुहोस् है, यो चाहिँ हामीले टनेलको चाहिँ क्रस सेक्सन कसरी उठाउने भन्ने विषयमा र मेसिन कसरी सेटअप गर्ने भन्ने विषयमा चाहिँ हामीले तपाईँहरूलाई यो भिडियो चाहिँ लिएका छौँ। हेर्नुहोस्, अब सबभन्दा पहिला के गर्नु पऱ्यो भने हेर्नुहोस् है, हामीले देख्न सक्छौँ सुरुमा जब देख्न सक्छौँ। हेर्नुहोस् है, जबमा चाहिँ हामीले के गर्ने, क्लिक गर्छौँ फर्स्टमै। जब गरिसकेपछि हाम्रो अलरेडी अगाडिको जब छ भने हामीले ओपन जब होइन, नत्र भने हामीले के गर्छौँ भने यो न्यू जब भनेर चाहिँ हामीले के गर्छौँ, न्यू जबमा क्लिक गर्छौँ। ओके, क्लिक गरिसकेपछि हामीले अब के गर्छौँ भने यहाँ जुन नाम छ यो नामलाई चाहिँ हामीले रिनेम गर्छौँ। हामीले एउटा कुनै नाम राखौँ हो, यसलाई यहाँ क्लियर गर्ने, यहाँ हामीले लेख्न सक्छौँ। हेर्नुहोस् है, सस्टेन क्रस सेक्सन भन्ने हुन्छ। यसलाई हामीले के गर्छौँ अब आज हाम्रो डेट कति कति हो, आज हाम्रो डेट हाल्दाखेरि अब जुन सजिलो हुन्छ, आज 28 होइन, 28 जति हो। हेर्नुहोस् है, अब यो भइसकेपछि के गर्ने, सबभन्दा नेक्स्ट गर्छौँ। अब हामीले देखिन्छ है, नेक्स्ट गइसकेपछि माथि जुन राइट र जुन रङ चिन्ह आउँछ यो हामीले राइट चिन्हलाई ओके गर्छौँ। हेर्नुहोस् है, हो। अब हाम्रो के भयो, जब सेट भयो। जब सेट भइसकेपछि माथि देखाउँछ हेर्नुहोस् त, सस्टेन क्रस सेक्सन हामी कुन जबमा बसेर काम गरेका छौँ भनेर नि हामीले चाहिँ यसलाई हेर्न सक्छौँ र देख्न सक्छौँ होइन। अब हामीले के गर्छौँ भनेदेखि सेटअपमा जाने हो। अब हामीले जुन स्टेसन सेटअप गर्नुपर्छ फर्स्ट अफ अल होइन, त्यसपछि हामीले सबभन्दा पहिला के गर्छौँ, सेटअपमा जान्छौँ। सेटअपमा गइसकेपछि ब्याक साइड भन्ने छ, हेर्नुहोस्, ब्याक साइड भनेर नझुक्किनुहोस्, ब्याक साइड मात्रै सेटअप गर्ने, यसमा स्टेसन पनि सेटअप छ, ब्याक साइड पनि सेटअप हुन्छ। हेर्नुहोस् है, के गर्ने, ब्याक साइडमा जानुहोस्। ओके, ब्याक साइडमा गइसके पछाडि हेर्नुहोस् है, अब यहाँ देखाउँछ पोइन्ट पोइन्ट भनेको चाहिँ जुन हामीले चाहिँ जुन यहाँको यो जुन यो स्टेसनको कोअर्डिनेट चाहिँ कति हो भनेर हामीले हेर्न सक्छौँ। त्यसपछि हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ कति हो, यो हाइट अफ इन्स्ट्रुमेन्ट होइन। त्यसपछि अर्को ब्याक साइड पोइन्ट तल्लोमा छ, माथि चाहिँ अकुपेसन पोइन्ट भन्ने छ। फर्स्ट अफ अल यहाँको कोअर्डिनेट सेट गर्नु पऱ्यो, त्यसपछि हामीले कहाँ चेक गर्ने हो यसको रिफरेन्समा चाहिँ चेक गर्ने, अर्को पोइन्ट चाहिँ हामीले चाहिँ सेटअप गर्नु पऱ्यो। हेर्नुहोस् है, अब यो याम जुन ब्याक साइडको यतापट्टि याम छ, यो याम भन्नेमा चाहिँ हामीले के गर्छौँ, क्लिक गर्छौँ। त्यसपछि हामीले के गर्छौँ, एडिट पोइन्ट। ओके, हामीले चाहिँ पहिला के गर्छौँ भने यसमा पोइन्ट चाहिँ एड गर्नुपर्छ स्टेसनको। हेर्नुहोस् है, एड गर्ने। त्यसपछि यो हाम्रो जुन पोइन्ट चाहिँ अब हामीले सुरुमा स्टार्टिङ नयाँ जब सुरु गर्न लाग्छौँ, पोइन्टलाई चाहिँ 1 दिँदा भइहाल्यो रिमार्कमा। अनि कोड भनेको यहाँको जुन यसको नाम के छ त, यो स्टेसनको नाम के छ, हामीले चाहिँ के भनेर राखेका छौँ भने जुन ब्राकेट भनेर राखेका छौँ, हामीले चाहिँ बिआर मात्रै गर्दाखेरि चाहिँ हुन्छ। हेर्नुहोस् है, ब्राकेट भयो हो। त्यसपछि नर्थिङ कति छ त कोअर्डिनेट, हेर्नुहोस् है, नर्थिङ कति छ भने हामीले जुन अगाडिको यहाँको लिएको कोअर्डिनेट हुन्छ त्यो कोअर्डिनेट चाहिँ हामीले लिनु पऱ्यो। 3119216.277। ओके, अब इस्टिङ कति छ त भन्दाखेरि 626913.814। ओके, हेर्नुहोस् है, अब आरएल कति छ, इलिभेसन तल, इलिभेसन भनेको चाहिँ यसको आरएल भयो 2151.563 भयो। ओके, 0.563 यो भयो हो। अब हामीले जुन अकुपेसन स्टेसन सेटअप गरिसकेपछि यसलाई हामीले के गर्छौँ, ओके गरौँ, फेरि के गरौँ, राइट चिन्ह क्लिक गरौँ। त्यस पछाडि फेरि अर्को के छ, नयाँ चाहिँ एड गरौँ, फेरि अर्को कुन ब्याक साइडको चाहिँ एड गर्नु पऱ्यो। हामीले कहाँ चाहिँ चेक गर्ने त भनेर 3119217.404। ओके, इस्टिङ कति छ, 626905.902। ओके, अब आरएल कति छ त हामीले हेर्न सक्छौँ, 2152.276। ओके, हाम्रो यो जुन के भयो अकुपेसन स्टेसन भन्ने सेटअप भयो, दुईवटा सेटअप भइसक्यो। अब हामीले यहाँ यो जुन एरो छ यसले भनेको चाहिँ हाम्रो के गर्छ, ब्याक गर्छ। ओके, अब हेर्नुहोस् है, यहाँ पोइन्ट छ, अब यसमा नझुकिनु होला। अब हाम्रो जुन यो पोइन्ट छ यसमा चाहिँ कोअर्डिनेट देखाउँदैन, हामीले अगाडि जुन गरेको जुन पोइन्टलाई चाहिँ रिमार्क गर्नुपर्ने हुन्छ। यसले चाहिँ कोअर्डिनेट कति छ भनेर देखाउँदैन, अरू मेसिन जस्तो चाहिँ यसले डाइरेक्ट देखाउँदैन। यसमा चाहिँ यहाँ जानुपर्छ, हेर्नुहोस् है, यहाँ राइटमा छ यो जुन राइट चिन्ह छ। त्यसपछि यहाँ फ्रम लिस्टबाट हामीले अघि एड गरेकोबाट चाहिँ लिस्टबाट के गर्ने, ब्राकेटमा क्लिक गर्ने हो। हेर्नुहोस् है, हो हामीले जुन फर्स्टमा एक नम्बर के छ भने ब्राकेट भनेर सेभ गरेको छौँ। अब हेर्नुहोस् है, ब्याक साइड पोइन्ट उता पनि हामीले अघि एड गरेको पोइन्ट थियो, त्यो एड गरेको पोइन्ट चाहिँ सिलेक्ट गर्नु पऱ्यो यहाँबाट हो। हेर्नुहोस्, यो के भयो, दुई नम्बरको ब्याक साइड भयो। ओके, हेर्नुहोस् है, अब यो जुन हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ कति त होइन, यो मेसिनको हाइट अफ इन्स्ट्रुमेन्ट त हाल्नु पऱ्यो, नत्र यसले एक्चुअली आरएल त दिँदैन। अब हामीले के गर्छौँ भने यसको लागि हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ हाल्छौँ होइन। नेक्स्ट गर्दा नि हुन्छ, यसलाई ओके गरेर दुईवटा भनौँ होइन। ल ठिक छ, अब हेर्नुहोस् है, गाह्रो छैन, तपाईँहरूले 5 मिनटमा चाहिँ मेसिनको चाहिँ सेटअप प्रोसेस सबै सिक्नुहुन्छ क्या तपाईँहरूले, धेरै लाग्दैन, जम्मा 5 मिनट होइन। यो तपाईँहरूलाई चाहिँ
9 मिनट हुन्छ, 5 मिनट।
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसरी हेर्ने हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ कसरी हुन्छ भने यहाँ छ माथि हेर्नुहोस्, यो भइसके पछाडि यहाँ माथि के गर्ने भने हामीले हेर्न सक्छौँ, हामीले के गर्नुपर्छ, मिटरमा हाल्नुपर्छ हो।
10 मिनटभन्दा ओभर।
हेर्नुहोस् है, हेर्नुहोस् यहाँ तपाईँले देख्नुहुन्छ 24 0.240। हेर्नुहोस् है, 0.240 हामीले के गर्नु पऱ्यो, हाइट अफ इन्स्ट्रुमेन्ट हाल्यौँ। हेर्नुहोस् है, हाइट अफ इन्स्ट्रुमेन्ट हालिसके पछाडि अब नेक्स्ट गर्नु पऱ्यो। अब हामीले के गर्ने त, प्रिजम लेस हो कि प्रिजम राखेर हो कि सिट राखेर गर्छौँ त, हाम्रो तिनवटा सिस्टम छन् हाम्रो। अब हामीले हो, हामीले जुन प्रिजम राखेर पनि गर्न सकियो, प्रिजम नराखे पनि गर्न सकियो, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यसै गरी तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। हेर्नुहोस्, अब हामीले के गरौँ भने नन प्रिजममा राखौँ, हेर्नु है प्रिजमलेस। ओके, यो इडिएममा गएर माथि तल के नन प्रिजम चाहिँ चेन्ज गर्ने। अब नेक्स्ट गर्नुहोस्। अब हेर्नु है, अब हामीले के गर्नु पऱ्यो भने हाम्रो ब्याक साइड कहाँ छ त, त्यसलाई के गर्नु पऱ्यो, फोकस गर्नु पऱ्यो। ओके, अब यसको जुन लाइटिङ बाल्ने भनेको सिस्टम चाहिँ यसले भनेको चाहिँ किबोर्डको लागि लाइटिङ बाल्छ, तर हामीले जुन हेर्नुहोस् है रेको लागि चाहिँ यहाँबाट क्लिक गरिसकेपछि हामीले यसले के गर्छ, रे फाल्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब हेर्नुहोस् है, अब हाम्रो ब्याक साइड उता छ, हेर्नुहोस् है पोइन्ट हेर्नुहोस् है, तपाईँहरूले त्यहाँ लाइट एकजना लाइटिङ बालाउँछ उता
लाइट खै लाइटिङ
उहाँ पर छ, हेर्नुहोस् है, उहाँ हेर्नु है, तपाईँले देख्न सक्नुहुन्छ, उहाँ हेर्नुहोस्, तपाईँहरूले चाहिँ हेर्नुहोस् त भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् त ठ्याक्कै हामीले के गर्छौँ भने त्यसलाई सेन्टरमा पुर्याउँछौँ। ओके, त्यसपछि हामीले हेर्नुहोस् है यहाँबाट भइसके पछाडि ल हेर्नुहोस्, तपाईँहरूले उहाँ देख्न सक्नुहुन्छ अरे, हेर्नुहोस् है फोकस भइसक्यो। फोकस भइसकेपछि हामीले यहाँ हेर्नुहोस् है के गर्छौँ त भन्दाखेरि सेट गर्छौँ हो। हेर्नुहोस् है सेट गर्छौँ हो। हेर्नुहोस् सेट गरिसकेपछि अब फेरि के गर्छौँ हामीले यो सेट गरेको नेटलाई चेक गर्छौँ। हेर्नुहोस् है, हेर्नुहोस् है, अब हामीले यहाँ देख्न सक्छौँ हो। यहाँ देखिसकेपछि हाम्रो नर्थिङ स्टिङ कति छ त इरर भनेर यहाँ हामीले देख्न सक्छौँ। हेर्नुहोस् त नर्थिङमा जुन इररै छैन, स्टिङमा हेर्नुहोस् इररै छैन, सबै जेरो जेरो छ। थोरै इलिभेसनमा चाहिँ के हुन्छ भने थोरै इरर हुन्छ। हेर्नुहोस् है, अरूमा पनि थोरै 10 mmसम्म चाहिँ हामीले जुन नेग्लिजेन्स गर्न सकिन्छ इररलाई। अब यो जुन सक्यो हेर्नुहोस् है, हामीले जुन सेटअप भयो मेसिन हो। अब तपाईँहरूले सेटअप भइसके पछाडि अब हेर्नुहोस् यहाँ साइडमा गएर अनि सर्वेमा गएर टोपोमा गएर चाहिँ हामीले के गर्न सकिन्छ भने डिटेल लिन सकिन्छ। अब यसमा डिटेल लिनको लागि पनि अब यो हाम्रो पोइन्ट छ, अघि हामीले 2सम्म चाहिँ गरेका थियौँ, अब फेरि हेर्नुहोस् है 3 नम्बर पोइन्ट भयो। अब हामीले कोड चाहिँ के राख्ने त, हामीले कहाँ हेर्ने, केमा हेर्ने होइन, त्यसको हामीले कोड गर्न सकिन्छ यहाँ। त्यसपछि यो जुन हाम्रो चाहिँ हाइट कति छ त, इन्स्ट्रुमेन्ट हाइट हो कि प्रिजममा लेस हो कि होइन, यो हाइट चाहिँ यहाँ चेन्ज गर्नु पऱ्यो। अब प्रिजम लेस हो भने 0 गर्नु पऱ्यो हाइट होइन, नत्र भनेदेखि चाहिँ के गर्नु पऱ्यो भने अब प्रिजम हामीले प्रिजम राखेर पनि के गर्न सक्छौँ भने 1.275 भनेर चाहिँ हामीले त्यो राखेर पनि हेर्न सक्छौँ होइन। यी र यस्तै भिडियोहरूको लागि तपाईँहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोहरू लिएर तपाईँहरू सामु म फेरि आउनेछु। हस् त, धन्यवाद। र अर्को एपिसोड पनि आउँछ यसको कसरी क्रस सेक्सन लिने भन्ने, यो पनि तपाईँहरूले हेरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। हस् त, धन्यवाद।
होला।